सन्तोष देउजा यो नाम यति बेला सम्पूर्ण युवा युवतीहरूमाझ प्रिय नाम हो। प्रेमिल जोडीहरूको मिलन बिछोडका कथाहरूलाई यिनले आफ्नो टेलिभिजनको पर्दा मार्फत देखाउने गरेका छन्। सन्तोष देउजा अझ भन्दा बिछोड भएका प्रेमिल जोडीहरूलाई मिलाउने एउटा अभियान नै बनाएर अगाडि बढिरहेका छन् भन्दा फरक नपर्ला। सन्तोष देउजा यति बेला अस्पतालको शैय्यामा रहेका छन्। उनको दुवै मृगौला अपरेसन गर्नुपर्ने भएको उनी आफैले जानकारी दिएका छन्। उनको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। दर्शकवृन्द, सन्तोष देउजाले धेरै प्रेमिल जोडीहरू जो बिछोड भएका थिए उनीहरूलाई मिलाउन सफल भएका छन्। लाउरेको जोडीलाई मिलाएबाट यिनको साख अझ बढेको छ। यिनलाई धेरै मान्छेहरूले अझ त्यहाँबाट चिनेका छन्। केही दिन अगाडि मात्रै गोरखपुर होटलमा छापा मारेका सन्तोष देउजाले गोरखपुर होटलको काण्डलाई पनि बाहिर ल्याएका थिए। यति बेला तपाईँ हामीले सामाजिक सञ्जालमा देखिरहेको दुईटा विषय हो, सचिनको बाआमा र किशोर खतिवडा र लक्ष्मी बीचको बिछोडका कुराहरू। दर्शकवृन्द, यी घटनाहरू सामाजिक सञ्जालमा भाइरल भइरहँदा सन्तोष देउजाले मिलाउन सक्लान् कि नसक्लान् भन्ने पनि अर्कोतर्फ चर्चा चलिरहेको छ। सचिन परियारकी जन्म दिने आमा यानि कि सरिता परियार मिडियामा आइसके पछाडि सचिनको बुवा तेजेन्द्र परियार र सरिता परियार बीचको मिलन अब के सम्भव होला त? तेजेन्द्र परियार सचिनकी आमा र अथवा आफ्नी जेठी बुढी र कान्छी बुढीलाई सँगै राखेर आफ्नो परिवार अगाडि बढाउन सक्लान् त? अथवा किशोर खतिवडा र लक्ष्मी गदाल बीचको सम्बन्धले अब कस्तो रूप लिला? यसलाई सन्तोष देउजाले मिलाउन सफल रहलान् कि नरहलान् भन्ने विषयले पनि चर्चा पाइरहेको छ। मानिसहरूले कमेन्ट मार्फत सन्तोष देउजालाई ल्याउनु पर्यो भनेर आग्रह पनि गरिरहेका छन्। एक हिसाबले यो व्यङ्ग्यात्मक हुन सक्ला, तर सन्तोष देउजाले धेरै प्रेमिल जोडीहरूलाई मिलाइरहँदा उनले यो जोडीलाई पनि मिलाउन सक्छन् कि भन्ने एउटा पोजिटिभ पार्ट पनि देखिएको छ। किनकि सन्तोष शालीन छन्। शालीन सन्तोषले दुवैतर्फका कुराहरूलाई समेटेर दुवैतर्फका मिसअन्डरस्ट्यान्डिङलाई क्लियर पार्ने क्षमता खुबी उनमा रहेको देखिन्छ। हामी युट्युब मार्फत धेरै क्षेत्रबाट एकतर्फी कुराहरूलाई मात्र बाहिर ल्याएर टिआरपी बढाउने, भ्युज बढाउने कामहरू गरेको पनि बढी देखिरहेका छौँ। यस अर्थमा सन्तोष देउजाले भने दुवैतर्फका विचारलाई शालीन रूपमा अगाडि बढाएर के सुध्रिने र पुनर्मिलन हुने सम्भावना छ त भनेर सम्भावनाको खोजी पनि गर्ने गरेका छन्। त्यसैले पनि कुनै व्यङ्ग्यात्मक रूपमा मात्र नभएर के साँच्चै सन्तोष देउजा आयो भने यी जोडीले पुनर्मिलन पाउँछन् अथवा पाउँदैनन्, तपाईँलाई चाहिँ के लाग्छ कमेन्ट गर्नुहोला। यति बेला किशोर खतिवडाले लक्ष्मीलाई स्वीकार्न तयार भएका छन्। लक्ष्मीले आफूलाई अधिकार कर्मीहरूले 10 लाख माग 2 लाख हामीलाई दे भनेर एउटा प्री प्लान गराएको भन्दै वास्तविकता छरपष्ट पारेकी छिन् र किशोरलाई ठुलो अन्याय गरेको भनेर माफी समेत मागेकी छिन्। उता सचिनकी आमाले मिल्यो भने सँगै बस्न तयार रहेको जानकारी पनि दिएकी छिन्। तर तेजेन्द्र भने अलिकति आक्रोशित स्वभावमा दादागिरी शैलीमा पत्रकारमाझ देखिएका छन्। यसैले यी दुई जोडीको पुनर्मिलनका लागि सन्तोष देउजा आए भने पक्कै पनि दुवैजनाको पुनर्मिलन हुन्छ भन्नेमा हामी आशावादी छौँ। एकजना चर्चित सङ्गीतकर्मी, साङ्गीतिक क्षेत्रका पुराना सर्जकले पनि यसै किसिमका कमेन्टहरू गर्नुभएको थियो, जुन हामीले तपाईँलाई देखाइरहेका छौँ। र तपाईँलाई चाहिँ के लाग्छ, अब सचिन को बुबा आमा सँगै बस्दा उपयुक्त होला अथवा नहोला? उतापट्टि किशोर खतिवडा र लक्ष्मी बीचको सम्बन्धले एकत्रित रूप लिला अथवा नलिला? यो जोडीहरू सँगै बसेदा भविष्य राम्रो होला अथवा अहिले जोडिएर मात्रै के गर्नु, पछि फेरि यो सम्बन्धले एउटा राम्रो रूप लिन नसक्ने अवस्था देखिएको छ भन्ने कमेन्टहरू आइरहँदा तपाईँले यी सबै किसिमका कुराहरू सुनिरहँदा चाहिँ तपाईँको विचार के रहेको छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। र यो बीचको जोडीलाई पुनर्मिलन गराउनका लागि सन्तोष देउजा आवश्यक छ कि छैनन्, तपाईँले कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। सन्तोष देउजाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हामीले उनलाई पर्दामा देख्नका लागि आतुर रहेका छौँ। छिट्टै अस्पतालको शय्याबाट टेलिभिजनको पर्दासम्म आउन सक्ने हुन्, शुभकामना दिन चाहन्छौँ। अवस्था थप अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। युनिक र फ्याक्ट न्युज लिएर हामी तपाईँको माझमा पुनः उपस्थित हुने नै छौँ। हाम्रा भिडियोहरू बारम्बार हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला।